काठपात यस्तो रहेछ। कान्छा भाइको घर बनिरहेको छ यहाँ चाहिँ, भर्खर बनाउँदै घर। यो एरियामा घर पनि बनाएको छ। यता सबै खुलो रहेछ। घर बनिने ठाउँ होला यो चाहिँ, बनाउनेवाला। दुई साइडमा त एउटा एउटा घर बनाएको छ यहाँ त। यहाँ पनि खुल्ला छ, यहाँ पनि घर बनाउन आँटेको छ। अर्को घर चाहिँ कान्छा भाइको घर चाहिँ सानो सानो भर्खर लगाइसकेछ, सानो सानो लगाइसकेछ। बाहिर त जङ्गल रहेछ त, यता वरिपरि त जङ्गल। यतै हुन्थ्यो नि हाम्रो भाइले हेरेको। के भएर त्यहाँ घुम्तीमा हेऱ्यो फेरि? ए अनि यहाँ पनि जग्गा त ठिकै रहेछ, अलिक भित्र चाहिँ भित्रै हो, चढ्नु सक्नुहुन्छ। चढ्नु। यो त एकचोटि हाम्रो निसामको घर भिजिट गरे जस्तै भएछ तै पनि। त्यतिखेर हामी छाना लगाएको थियो अनि यस्तै थिएन, गाङगुडुङ टाङडाङ डुङडुङ।
नयाँ घर यस्तै हो। यहाँ हेर्नु, मलाई त रिङ्गटा लाग्यो यहाँ त।
आमा हो, यो कहाँ जाने अनि? यो त तल
तल तल
बल्छी जाम गर्नु यहीँबाट।
तल न तल रहेछ त।
बरन्डा बरन्डा
बरन्डा सर्नमा छोरी फेरि बरन्डा
बरन्डा बनाउनलाई यहाँ ठिकै बनाएको रहेछ यहाँ।
पाका कोदोको ब्याग छ, कोदोको ब्याग आइ कोदोको ब्याग हो, कोदोको
अनि कोदो बिहा अर्को रहेछ त आङी यहाँ बसेर हाय गर्नै पर्छ त यहाँ त।
के रुखलाई गर्नु?
बाँदर आउँछ नि त यहाँ, बाँदर। बाँदर आउँछ नि भोलि पर्सि, बाँदर आउँछ नि, बाँदर खेदाउनु परेन। जङ्गल रहेछ नि यहाँ वरिपरि। अनि
त्यो फायर प्लेस हाम्रो यहाँ खोला कहाँ धुवा जाने
फायर प्लेसको लागि रेडी
यो चाहिँ डाइनिङ एरिया, यहाँ टिभी हुन्छ होला।
फायर प्लेसको
खै माथि हिँड त,
कस्तो बनाउँछ नि यो काठहरू।
काठ बनाएको नि। कतिवटा कोठा हो यो? 5 कोठा क्या हो?
मैला हो, हातभरि मैला बस्छ, नछोड्नु भनेको छ।
किन छु त? आमामामा, घर त तातेर हो।
बाहिर पनि यस्तै तातिरहेको थियो नि।
गर्मी।
हामी त यो सेप्टेम्बरमा आएको नि त। भरे पनि कस्तो
आमा कान्छाको घर हेर्नु आउँदाखेरि यस्तो गर्मी थियो, यो पनि यो घर हेर्नु आउँदा नि गर्मी नै
यो चाहिँ ठुलो रहेछ।
तातो न तातो।
बार केही नहुँदा त डर लाग्दो रहेछ, हुँदो रहेछ है।
डङ डङ हुनेछ, डङ।
झ्याल मात्रै किरिमिरी छ।
आङीहरू भोलि पर्सि यसरी नै चढ्नुपर्छ यहाँनिर ठक्रक ठक्रक।
कहीँ नसमाइकन
ल
त्यो ठुलो कोठा
आङीले कोठा चाहिँ खाना हो।
डर लाग्यो यहाँबाट।
आइला कोठा चाहिँ
यहाँ त तल देख्छ होला, झन् साह्रो तल देख्छ होला है।
अनि
ए यहाँबाट त तल पो देख्ने छ त।
तल।
यहाँबाट त मान्छे लड्यो भने त बाँच्दैन। थोरै अर्को छैन घर, अनि
हुँदैन।
लड्यो भने त अर्को घर बनाएछ, अर्को ठुलो।
त्यहाँ रेस्टरुम रहेछ, त्यहाँ बाथटब
यहाँनिर कतिवटा कोठा?
अनि यहाँ चाहिँ के हो यो?
पाँचवटा जस्तो छ त।
5वटा कोठा छ,
चारवटा छ, चारवटा। यो ठुलो त्यो पनि
4वटा कोठा रहेछ। नुहाउने ठाउँ होला त्यो त। हामीले त गाडी यहाँ तल राखेको छौँ।
लुगा धुने राख्ने होला यहाँ। जान्छ।
यता ठुलो एरिया रहेछ त
जेठा लुगा धुनु राख्ने हो कि?
को जेठो?
होला।
जेठो। के राखेको मलाई यो बन्दै मन परेन।
यसको चाहिँ अहिले चाहिँ एसी सिस्टम चाहिँ यहाँ माथिबाट बनाएको छ है।
अब कोही बेला लुगा यसो लुगा लगाइराखेर रेस्ट गर्दा हुन्छ नि त, यहाँ कुटुङ कुटुङ गरिदिन्छ अनि
छानाहरू लागेको छ छट्ट है।
यो एसीको नि सबै माथि, यो अहिले चाहिँ माथि राख्दो रहेछ नि त सबै
एसी सिस्टम चाहिँ माथि, हाम्रो चाहिँ तल छ नि त एसीको।
ए बेसमेन्टदेखि हेर्दा चाहिँ माथि।
अब यहाँ घर हेरेर
यो एसी खासै यस्तोमै आएकै राम्रो होला हौ।
होइन, मैलाहरू पस्दैन नि त माथिबाट त, माथिबाट आउँछ
ठुलो भयो घर, ठुलो भयो।
यसो गर्दा नि आउँछ होला नि कति मैला।
आउँछ होला नि।
लु जाउँ जाउँ जाउँ, भाइलाई काम
जाउँ होला अब,
यो दुईवटा कोठा चाहिँ सानो सानो,
अब हेरेर
लु जाउँ
यो कोठा र यो कोठा
जाउँ जाउँ
त्यो अब
आखिरमा रुम माथि नै बनाएको कि बेसमेन्ट तल बनाएको?
मकै राख्ने खोलमा रहेछ।
खोलमा
एउटामा दुईवटा, एउटामा बाबामा तिनवटा, एउटामा आई तिनवटा भएको, एउटामा भाइ। मन्दिर पनि बनाउनु होला होइन? घर बनाउँदाखेरि नि बुढाबुढी मान्छे छ भनेर बेसमेन्ट तलै भुइँमै बनाउनु पनि मिल्दो रहेछ नि त, कोठा निकालेर मिल्यो भने त।
बाजे बोजू माथि कोही बेला बिरामी भएर हिँड्नु सक्दैन।
त्यो तारलाई
तल रुम छ नि त, त्यहाँ तल रुम बनाएर बस्दा हुन्छ नि त।
लु जाउँ।
अब मन्दिर बनाउनु कि रुम बनाउनु?
हात धुने अनि यो त्यहाँ त्यही हो, त्यस्तै हो त्यता।
यहाँ छ नि त कोठा, भाइहरूको
बनाउँछ होला नि, त्यस्तै होला।
खै पनि त्यो परको गोलो छ यहाँको
हिँड्नु तल।
कस्तो हुन गएको।
त्यताको ठुलो ठुलो, यहाँ अलिक सानो, यता अलिक सानो बनाउने,
ए अँ ए
सानो बाथरुम, उता ठुलो बाथरुम, मास्टर रुम, यता अरू सानो सानो रुम, सानो भन्दा पनि ठुल्ठुलो रुम छ नि।
यो ठुलो छ नि, त्योभन्दा पनि अझ उ त्यो ठुलो बनायो। दुईवटा चाहिँ बराबर पर्छ।
चारवटा कोठा ठुलो ठुलो चाहिँ दुईवटा रहेछ। अब कस्तो घर बनाउँछ अब फेरि हेर्नु आउनुपर्छ।
फेरि आइरहनुहोस्। लु जाउँ।
यो चाहिँ
तल हेरेकै छैन हौ।
अँध्यारो होला के, बत्ती छैन,
यहाँ आखे मामले कोठा यहाँ होला,
लड्छ लड्छ तल,
सुत्ने कोठा आखे मामलाई ऊ यहाँ यताबाट आउने।
सक्नुहुन्छ यहीँ।
अझै काम यहाँ तेरो बाबा लाउँदैछ।
बेसमेन्ट त यो पो ठिक रहेछ त नि।
यो ठिक छ नि।
यो त दैलो, अनि त्यहाँ यो आमा ठिक रहेछ नि बेसमेन्ट त।
के दैलो?
अझै यसको ऊ त्यहाँ पल्लो छेउ पनि एउटा झ्याल चाहिँ राखेको
यो दैलो यहाँ बस्छ, झ्याल राख्दैन, झ्यालको भाग त होला यहाँ।
ए बेसमेन्टमा झ्याल चाहिँ कहीँ रहेनछ नि त। अनि
ठाउँ त यो पो ठिक रहेछ त नि। यो लाइटहरू लाउँदाखेरि ए यो त
त्यो रेस्टरुमको भएको त्यो
रेस्ट रुम राख्ने,
रेस्टरुम बाथरुमको भएको।
रेस्ट रुमको भएको होला, रेस्ट रुम।
अन्त एउटा झ्याल त राखिदिनु नि, के भएको?
यतापट्टि झ्याल राख्नु चाहिँ दामी रहेछ है लो, ठ्याक्कै।
त्यो झ्याल नभएकोले गर्दा यो डोर राखिदिएको होला त्यहाँ।
आउनु बाहिर जानु माथिबाट मात्रै जानु आउनु पनि होइन, ढिलो पनि होइन।
यो सिसाको ढोका राखिदिनु आँटेको होला नि।
स्लाइड गरेर राख्दैछ।
पानीको पाइप त यस्तो। ल जाउँ,
बाहिर निस्किनु ढोका
यहाँ चाहिँ ठिक रहेछ है। बेसमेन्टमा आउने बाटो यहाँबाट राख्ने ठ्याक्कै।
बाहिर निस्किनु राखिदिनु आँटेको होला यो।
यहाँनिर त्यो डेकको भाग पनि राखेको रहेछ,
यो डेकको भाग
त
डेकको भाग, जङ्गल घर चाहिँ ठुलो भव्य हुनेछ।
बनाइसक्दाखेरि कस्तो हुने हो।
त्यो डेक मुनि भनेर नराखेको होला उता त के अरे।
ल जाउँ, हेरिसक्यो,
अब
ल जाउँ।
यो उताको होला
यहाँ अर्को घर बन्न आँटेको होला।
यो
पानीको पाइप,
ए
पानीको पाइप हो।
नभन नभरिदिउँ।
अँ ठुलो घर रहेछ, ठुलो घर।